आजको यस भिडियोमा चाहिँ तपाई नेपालमा हुनुहुन्छ अर्थात् विदेशमा जहाँ भए तापनि तपाई TMS अर्थात् ब्रोकर आइडी चाहिँ बनाउन चाहनुहुन्छ भने आजको भिडियो अन्तर्गत रहेर तपाईलाई प्रोपर जानकारी दिन्छु। र साथीहरू, तपाईले रजिस्ट्रेसन गर्नुभन्दा अगाडि चाहिँ तपाईले तयार पार्ने डकुमेन्टहरू भन्दैछु। सबैभन्दा पहिला चाहिँ म्याप अफ रेसिडेन्स अर्थात् तपाईको लोकेसन अर्थात् तपाईको घर को चाहिँ लोकेसन बनाउनु होला, म्याप बनाउनु होला, स्क्रिनमा जस्तो छ त्यस्तै तरिकाले बनाउनु होला। त्यसपछि अर्को रहेको छ डिम्याटको डिटेल रहेको छ। डिम्याटको डिटेलको लागि सिम्पली तपाईले यहाँ चाहिँ मेरो सेयर भनेर टाइप गर्नु होला। जस्तै म टाइप गर्छु मेरो सेयर भनेर टाइप गरिसकेपछि तपाईले आफ्नो आइडी र पासवर्ड राखेर लगइन गर्नु होला। यसरी लगइन गरिसकेपछि my detail भनेर देख्न सक्नुहुन्छ। सिम्पली my डिटेलमा जानु होला। त्यसपछि PDF भनेर देख्न सक्नुहुन्छ। सिम्पली यहाँ क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईको PDF चाहिँ यहाँ नजिक डाउनलोड हुन्छ। साथीहरू, यो PDF फाइललाई चाहिँ तपाईले फेरि फोटोमा अर्थात् JPEG फाइलमा कन्भर्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले कुनै पनि ब्राउजर ओपन गरेर तपाईले PDF to JPG converter भनेर टाइप गरेर सर्च गर्नुहोला। त्यसपछि कुनै पनि एउटा वेबसाइटलाई ओपन गर्नुहोला। त्यसपछि यहाँ नजिक सेलेक्ट PDF file भनेर देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले अघि बनाउनु भएको PDF फाइललाई चाहिँ सेलेक्ट गरेर यहाँ नजिक अपलोड गरिदिनु होला। त्यसपछि कन्भर्ट टु JPG भनेर क्लिक गर्नुहोला। तपाईको अब कन्भर्ट भइसकेको छ, यसलाई डाउनलोडमा क्लिक गर्नुहोला र तपाईले यहाँलाई चाहिँ हाम्रो अलरेडी डाउनलोड भइसकेको छ। अब यसलाई चाहिँ तपाईले त्यहाँ नजिक रेडी गरेर राख्नुहोला। सो अर्को चाहिँ त्यसपछि अर्को रहेको छ साथीहरू तपाईको PP साइजको फोटो अर्थात् पासपोर्ट साइजको फोटो तयार गरेर राख्नुहोला। त्यसपछि selfie with carrying any government issue ID भनेको छ। यो चाहिँ तपाईले चाहिँ हातमा समातेर कुनै पनि गभर्नमेन्ट आइडी जस्तै नागरिकता, पासपोर्ट, ड्राइभिङ लाइसेन्स जुन भए पनि तपाईले समातेर बस्नुहोला। र म तपाईलाई के भन्न चाहन्छु भने नागरिकतालाई राख्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ, नागरिकतालाई नै राखेर फोटो खिच्नुहोला। त्यसपछि त्योभन्दा तलतिर अर्को चाहिँ रहेको छ सिटिजनसिप ब्याक भनेको छ, ब्याक साइडको अर्थात् नागरिकताको पछाडिपट्टिको फोटो खिचेर राख्नुहोला। त्यसपछि अर्को रहेको छ सिटिजनसिपको फ्रन्ट साइडको अर्थात् अगाडिपट्टिको फोटोलाई पनि खिचेर रेडी गरेर राख्नुहोला। त्यसपछि सिग्नेचर भनेको छ, सिग्नेचर पनि एउटा प्लेन कपीमा सिग्नेचर गर्नुहोला र तपाईले फोटो खिचेर राख्नुहोला। र त्यस्तै गरी थम्ब प्रिन्ट भनेको छ, थम्ब प्रिन्ट अर्थात् आफ्नो फिङ्गर प्रिन्टमा चाहिँ दायाँ बायाँ भनेर लेख्नुहोला र दायाँको र बायाँको फिङ्गर प्रिन्ट राखेर तयार गरेर राख्नुहोला। र साथीहरू, यो सम्पूर्ण फोटोहरू चाहिँ 1 MB भन्दा अलिक कमको हुनुपर्छ। यदि तपाईँले त्योभन्दा ठुलो साइजमा छ भने त्यस्तो अवस्थामा तपाईँले के गर्नुपर्छ भने तपाईँले कुनै पनि ब्राउजर ओपन गर्नुहोला। त्यसपछि रिसाइज फोटो भनेर टाइप गरेर सर्च गर्नुहोला। त्यसपछि इमेज रिसाइजर भनेर देख्न सक्नुहुन्छ। यसमा गएर तपाईँले सेलेक्ट इमेजमा क्लिक गर्नुहोला र तपाईँले कुनै पनि एउटा फोटोलाई सेलेक्ट गर्नुहोला। 1 MB भन्दा तलको चाहिने हुनाले 900 भनेर टाइप गर्नुहोला, 900 KB भनेर टाइप गर्नुहोला र रिसाइजमा क्लिक गरेर यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो चाहिँ रिसाइज भइसकेको छ। अर्थात् तपाईँले यहाँ देख्न सक्नुहुन्छ यति केबीको हाम्रो भयो। यसलाई चाहिँ हामी डाउनलोड गरेर तपाईँले त्यसरी रिसाइज गर्न सक्नुहुन्छ तपाईँको 1 MB भन्दा बढीको इमेजहरू छ भने। सो यस्तो प्रकारले सम्पूर्ण डकुमेन्टहरू तयार गरेर राख्नुहोला भन्न चाहन्छु। सबैभन्दा पहिला यदि तपाईँले यो डकुमेन्टहरू तयार गरेर राख्नुभयो भने तपाईँले सजिलैसँग फर्म फिलअप गर्न सक्नुहुन्छ अर्थात् कन्टिन्यू गर्न सक्नुहुन्छ। सो साथीहरू, तपाईँले यसरी तयार गरिसकेपछि अब ढिला नगरी सुरु गरौँ कसरी फर्म फिलअप गर्ने भन्ने बारेमा। भिडियोलाई स्किप नगरी अन्तिम समय हेर्नुहोला र तपाईँले युनिक कुरा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र भिडियोलाई सुरु गर्नुभन्दा पहिले एक लाइक गर्न पनि नबिर्सनुहोला। सबैभन्दा पहिले कुनै पनि ब्राउजर ओपन गर्नुहोला। मैले अलरेडी ओपन गरेँ। त्यसपछि तपाईँले सर्च बारमा टाइप गर्नुपर्ने हुन्छ सेयर संसार भनेर टाइप गरेर सर्च गर्नुहोला। यसरी तपाईँले सेयर संसार भनेर टाइप गरेर सर्च गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ वेबसाइटको नाम अर्थात् sharesansar.com भनेर देख्न सक्नुहुन्छ। सिम्पली यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ नलेज भनेर देख्न सक्नुहुन्छ। सिम्पली यसमा सिधै तलतिर गएर ब्रोकर लिस्ट भनेर देख्न सक्नुहुन्छ। सिम्पली यहाँ टच गर्नुहोला। यसमा टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ जति पनि ब्रोकरहरू रहेको छ सम्पूर्ण ब्रोकरहरू देख्न सक्नुहुन्छ। जम्मा 153 यहाँ देख्न सक्नुहुन्छ 153 ब्रोकरहरू रहेको छ अहिलेसम्म। र सबैभन्दा पहिला तपाईलाई के भन्न चाहन्छु भने तपाईले कसरी सेलेक्ट गर्ने त भने ब्रोकर चाहिँ तपाई जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँमा अर्थात् नजिकमा भएको ठाउँलाई सेलेक्ट गर्नुहोला। जस्तै यहाँ देख्न सक्नुहुन्छ काठमाडौँ रहेको छ, यदि तपाईँ काठमाडौँमा रहनुहुन्छ भने काठमाडौँमा सेलेक्ट गर्नुहोला। त्यस्तै अरू रहेको छ, ललितपुर रहेको छ, अरू पनि रहेको छ काठमाडौँ, त्यस्तै गरी अरू जस्तै काठमाडौँ नै रहेको रहेछ। योभन्दा पनि अरू नजिक अरू जिल्लाहरूमा पनि रहेको देख्न सक्नुहुन्छ ब्रोकरहरू। यहाँबाट सिलेक्ट गर्नुहोला, तपाईँको जुन ठाउँमा अलिक नजिक पर्छ तपाईँलाई त्यो ठाउँमा चाहिँ तपाईँले सिलेक्ट गर्नुपर्ने हुन्छ, अर्थात् सिलेक्ट गर्नुहोला भन्न चाहन्छु। त्यसपछि तपाईँलाई अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने यहाँ नजिक देख्न सक्नुहुन्छ साइडमा वेबसाइट भनेर देख्न सक्नुहुन्छ। यो वेबसाइटमा चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ जुन यो एरोको अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुभयो भने जुन ब्रोकरको रहेको छ, जस्तै यो अगाडि ब्रोकरको जुन ब्रोकरको नाम रहेको छ त्यो ब्रोकरको वेबसाइट खुल्छ यहाँ नजिक यसरी। र कुनै कुनै ब्रोकरहरूको चाहिँ वेबसाइट नहुन सक्छ, जस्तै यहाँ देख्न सक्नुहुन्छ यो ब्रोकरको चाहिँ वेबसाइट छैन, जस्तै अरू पनि देखाउन चाहन्छु। यहाँ रहेको छ यो इन्टु इन्टु रहेको छ, यिनीहरूको वेबसाइट छैन। त्यस्तो अवस्थामा भने तपाईँले त्यो ब्रोकरको न्युजहरू नोटहरू चाहिँ तपाईँले हेर्न सक्नुहुन्न। यदि तपाईँ मेरो कुरा मान्नुहुन्छ भने तपाईँले वेबसाइट भएको ब्रोकर नै खोल्नु होला भन्न चाहन्छु। यो ब्रोकर यहाँ नजिक वेबसाइट नभएको ठाउँमा चाहिँ तपाईँले खोल्नै नहुने भन्ने चाहिँ होइन। र साथीहरू त्यसपछि यहाँनिर चाहिँ TMS भनेर देख्न सक्नुहुन्छ साइडमा, यो TMS सिधा रहेको यहाँनिर चाहिँ एउटा बल जस्तो आइकन देख्न सक्नुहुन्छ। यो आइकनमा क्लिक गर्नुभयो भने तपाईँले त्यो ब्रोकरको चाहिँ यहाँनिर चाहिँ वेबसाइट खुल्छ, अर्थात् यहाँबाट गएर तपाईँले अकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। र साथीहरू तपाईँलाई अलरेडी थाहा छ ब्रोकरको नाम, तर तपाईँले यहाँनिर चाहिँ खोज्दाखेरि पाउन सक्नु भएन भने त्यस्तो अवस्थामा तपाईँले सर्च भन्ने आइकन देख्न सक्नुहुन्छ। यहाँ सिम्पली सर्चमा गएर त्यो ब्रोकरको नाम टाइप गर्दा पनि हुन्छ। जस्तै म नबिलको टाइप गर्छु, नबिल भनेर टाइप गरेर यहाँनिर चाहिँ इन्टर गरेँ अर्थात् सर्च गरेँ। यदि गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ नबिल स्टक डिलर लिमिटेड भनेर देख्न सक्नुहुन्छ। यहाँनिर मैले अलरेडी यहाँनिर पाइसकेँ। अब चाहिँ म यसको चाहिँ अकाउन्ट क्रिएट गर्दैछु। यहाँनिर चाहिँ TMS भनेर तलतिर यहाँनिर आइकन देख्न सक्नुहुन्छ, सिम्पली यसमा टच गरेँ। यसमा टच गरिसकेपछि सबैभन्दा पहिला हाम्रो आइडी नभएको हुनाले न्यू रजिस्ट्रेसन भनेर देख्न सक्नुहुन्छ, सिम्पली यहाँ टच गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर चाहिँ केही डिटेलहरू रहेको छ, डिटेलहरू तपाईँले फिलअप गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ हाम्रो जम्मा 6वटा स्टेप रहेको छ, तपाईँले 6वटै स्टेप कम्प्लिट गर्नुपर्ने हुन्छ। र यहाँनिर चाहिँ तपाईँलाई के नोटिस गर्न चाहन्छु भने साथीहरू यहाँ देख्न सक्नुहुन्छ जहाँ जहाँ स्टार रहेको छ त्यो स्टार रहेको ठाउँमा चाहिँ तपाईँले कम्पलसरी फिलअप गर्नुपर्ने हुन्छ। र तपाईँले यहाँनिर चाहिँ जहाँ स्टार रहेको छैन त्यहाँ चाहिँ तपाईँले फिलअप नगर्दा पनि हुन्छ। सो सबैभन्दा पहिला चाहिँ क्लायन्ट टाइप भनेको छ, सिम्पली यसमा टच गर्नुहोला र इन्डिभिजुअल राख्नुहोला। त्यसपछि तपाईँले यहाँ मोबाइल नम्बर भनेको छ, मोबाइल नम्बर राखिदिनु होला। यदि तपाईँ विदेशमा आउनुहुन्छ भने तपाईँले घरमा कसैको रिलेटिभ्सको नम्बर राखिदिनु होला, जस्तै वाइफको राख्नुहोला, हस्बेन्डको राखिदिनु होला, अथवा तपाईँले बुवा मम्मीहरूको जसको पनि राख्न सक्नुहुन्छ। यदि तपाईँ कोरियामा हुनुहुन्छ र तपाईँले रोमिङ सेवा लिएर चलाइराख्नु भएको छ भने त्यस्तो अवस्थामा तपाईँले आफ्नो मोबाइल नम्बर राख्दा पनि हुन्छ। म सिम्पली त्यही गर्छु। यसरी राखिसकेपछि यहाँ तलतिर देख्न सक्नुहुन्छ मेम्बर ब्रान्च भनेको छ, सिम्पली यसमा क्लिक गरेर काठमाडौँ राखिदिनु होला। त्यसपछि प्यान नम्बर भनेको छ, तपाईँको प्यान नम्बर छ भने राखिदिनु होला, यदि छैन भने यतिकै छोडिदिनु होला। मेरो चाहिँ प्यान नम्बर भएको हुनाले प्यान नम्बर राखिदिएँ। त्यसपछि इमेल आइडी भनेको छ, तपाईँको इमेल राख्नु होला, जस्तै म पनि राखिदिन्छु। यसरी सम्पूर्ण कुराहरू तपाईँले फिलअप गरिसकेपछि नेक्स्टको आइकन देख्न सक्नुहुन्छ, सिम्पली नेक्स्टमा टच गर्नुहोला। त्यसपछि यहाँनिर चाहिँ हामी दोस्रो स्टेपमा आइसकेका छौँ। पहिलो स्टेप कम्प्लिट गरेर यहाँ चाहिँ इन्डिभिजुअल डिटेलहरू रहेको छ, तपाईँले सम्पूर्ण फिलअप गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला तपाईँले आफ्नो फर्स्ट नेम राख्नुपर्ने हुन्छ, जस्तै म राखिदिन्छु। त्यसपछि त्योभन्दा परतिर मिडल नेम छ भने राखिदिनु होला, यदि छैन भने यतिकै छोडिदिनु होला। त्यसपछि तल लास्ट नेम भनेको छ, लास्ट नेम राखिदिनु होला। त्यसपछि जेन्डर भनेको छ, जेन्डरमा क्लिक गर्नु होला, तपाईँ मेल फिमेल के हो त्यो सिलेक्ट गर्नु होला। त्यसपछि डेट अफ बर्थ भनेको छ, डेट अफ बर्थ चाहिँ यहाँनिर तपाईँले विक्रम सम्वतमा देख्न सक्नुहुन्छ र यहाँनिर चाहिँ तपाईँले अङ्ग्रेजी डेटमा देख्न सक्नुहुन्छ अर्थात् एडीमा देख्न सक्नुहुन्छ। यदि तपाईँले अङ्ग्रेजी डेटमा फिलअप गर्नुभयो भने विक्रम सम्वतमा अटोमेटिक कन्भर्ट हुन्छ र तपाईँले विक्रम सम्वतमा भर्नुभयो भने अटोमेटिक एडीमा कन्भर्ट हुन्छ। म सिम्पली एडीमा भर्दैछु। यो आइकन देख्न सक्नुहुन्छ, क्यालेन्डरको यहाँ टच गरेको छु। त्यसपछि तपाईँले यहाँ टच गर्नुहोला, तपाईँको यहाँनिर सेलेक्ट गर्नुहोला। त्यसपछि सबैभन्दा पहिला चाहिँ तपाईँ जन्मनु भएको साललाई सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि महिनालाई सेलेक्ट गर्नुहोला, त्यसपछि गतेलाई सेलेक्ट गर्नुहोला। त्यसपछि अटोमेटिक आइसकेको छ डेट अफ बर्थ मेरो विक्रम सम्वतमा। त्यसपछि यहाँनिर तल देख्न सक्नुहुन्छ फादर्स नेम भनेको छ, बुवाको नाम राख्नुहोला।
त्योभन्दा तलतिर मदर्स नेम भनेको छ, आमाको नाम राख्नुहोला। त्यसपछि ग्रान्ड फादर्स नेम भनेको छ, तपाईँले बाजेको नाम पनि राख्नुहोला। यति गरिसकेपछि तपाईँले फेरि स्क्रोल डाउन गर्नुहोला साथीहरू। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ is NRN भनेको छ, तपाईँ एनआरएनको नागरिक हुनुहुन्छ अर्थात् तपाईँ विदेशी नागरिक हुनुहुन्छ भनेको छ, तपाईँले नो राखिदिनु होला। त्यसपछि is minor भनेको छ, तपाईँ चाहिँ बालबालिका हो भनेको छ, यो पनि होइन, हामी नोमै गर्छौँ। त्यसपछि नेसनालिटी नेपाल राखिदिनु होला। त्यसपछि सिटिजनसिप नम्बर भनेको छ, तपाईँले आफ्नो नागरिकता नम्बर राख्नुपर्ने हुन्छ, जस्तै म राखिदिन्छु। त्यसपछि सिटिजनसिप इस्यु प्लेस भनेको छ, तपाईँको नागरिकता कहाँ बनाउनु भएको हो त्यो सेलेक्ट गर्नुपर्ने हुन्छ। मेरो खोटाङमा बनाएको हुनाले खोटाङलाई सेलेक्ट गरेँ। त्यसपछि नागरिकता बनाएको डेट भनेको छ, योभन्दा तल यहाँनिर तपाईँले सेलेक्ट गर्नुहोला। यसरी मैले नागरिकता बनाएको डेटलाई पनि सेलेक्ट गरेँ। त्यसपछि अटोमेटिक आइसकेको छ एडीमा, अर्थात् अङ्ग्रेजी डेटमा मेरो कन्भर्ट भइसकेको छ। त्यसपछि त्योभन्दा तलतिर देख्न सक्नुहुन्छ म्यारिटल स्ट्याटस भनेको छ, अर्थात् वैवाहिक चाहिँ तपाईँको के हो भनेर सोधेको छ, यसमा टच गर्नुहोला र तपाईँ म्यारिड अनम्यारिड के हो त्यो सिलेक्ट गर्नुहोला। यदि तपाईँ म्यारिड हो भने त्यस्तो अवस्थामा म्यारिडमा टच गर्नुपर्ने हुन्छ। म्यारिडमा टच गरिसकेपछि यहाँ भनेको छ स्पोज नेम भनेको छ, तपाईँको चाहिँ यहाँनिर चाहिँ तपाईँ हस्बेन्ड हुनुहुन्छ भने वाइफको नाम राख्नुहोला, तपाईँ वाइफ हुनुहुन्छ भने हस्बेन्डको नाम राख्नुहोला। सिम्पली म राख्छु। यति गरिसकेपछि फेरि म अलिकति स्क्रोल डाउन गर्छु। त्यसपछि साथीहरू यहाँ भनेको छ अरू यहाँनिर स्टारमा भएकोले म अरू केही पनि गर्दिनँ, यतिकै छोडिदिन्छु। त्यसपछि अकुपेसन भनेको छ, सिम्पली यसमा अकुपेसनमा क्लिक गरेँ। जे छ तपाईँको अकुपेसन अर्थात् पेसा के हो त्यो सेलेक्ट गर्नुहोला। यसरी तपाईँको अकुपेसनलाई सेलेक्ट गरिसकेपछि कन्ट्याक्ट नम्बर भनेको छ, तपाईँको कन्ट्याक्ट नम्बर राख्नुहोला। यहाँ नजिक कन्ट्याक्ट नम्बर चाहिँ तपाईँले अघि जुन राख्नु भएको थियो त्यही कन्ट्याक्ट नम्बर राख्दा पनि केही फरक पर्दैन। त्यसपछि अलिकति स्क्रोल डाउन गर्नुहोला। स्क्रोल डाउन गरिसकेपछि यहाँ भनेको छ फाइनेन्सियल डिटेल भनेको छ, सिम्पली यसमा टच गर्नुहोला र यहाँनिर तपाईँले चाहिँ कति कारोबार गर्नुहुन्छ त्यो चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। वार्षिक रूपमा म चाहिँ 5 लाखदेखि 10 लाखसम्म गरेँ। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ इन्भेस्टमेन्ट कम्पनीमा चाहिँ तपाईँ आबद्ध हुनुहुन्छ भनेर सोधेको छ। यदि हुनुहुन्छ भने यस गर्नुहोला, हुनुहुन्न भने नोमा राखिदिनु होला। त्यसपछि तपाईँले फेरि नेक्स्टमा टच गर्नुहोला। यति गरिसकेपछि हामी तेस्रो स्टेपमा छौँ। तेस्रो स्टेपमा चाहिँ हाम्रो एड्रेस डिटेलहरू फिलअप गर्नुपर्ने हुन्छ। यहाँ भनेको छ सबभन्दा पहिला स्टेट भनेको छ, सिम्पली यसमा टच गर्नुहोला। तपाईँको कुन हो त्यो सेलेक्ट गर्नुहोला। मेरो चाहिँ प्रदेश नम्बर 1 भएको हुनाले यसलाई सिलेक्ट गरेँ। त्यसपछि डिस्ट्रिक्ट भनेको छ, जिल्ला भनेको छ, मेरो खोटाङ रहेको छ। त्यसपछि तपाईँको गाउँपालिका नगरपालिका के हो त्यो सेलेक्ट गर्नुहोला। त्यसपछि वार्ड नम्बर कति हो त्यो सेलेक्ट गर्नुहोला। त्यसपछि स्ट्रिट अर्थात् टोल भनेको छ, यो चाहिँ गाउँको नाम राख्नुपर्ने हुन्छ, म राख्छु। यसरी राखिसकेपछि योभन्दा तलतिर देख्न सक्नुहुन्छ सेम एज पर्मानेन्ट एड्रेस भनेर देख्न सक्नुहुन्छ। सिम्पली तपाईँले यहाँ क्लिक गर्नुभयो भने अटोमेटिक तल पनि सेम हुन्छ। तपाईँको नागरिकतामा जुन छ त्यो ठाउँमा चाहिँ नभएर अर्कै ठाउँमा तपाईँ बस्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा एड टेम्पोररी एड्रेस राखेर तपाईँले फेरि यही तरिकाले फिलअप गर्नुपर्ने हुन्छ। मेरो चाहिँ सेम एड्रेस भएकोले सेम एज पर्मानेन्ट एड्रेसमा सेलेक्ट गरेँ। यति गरिसकेपछि फेरि म स्क्रोल डाउन गर्छु। यति गरिसकेपछि नेक्स्ट आइकन देख्न सक्नुहुन्छ, फेरि यहाँ टच गर्नुहोला। यसमा गरिसकेपछि ब्याङ्क भनेको छ, सिम्पली यसमा टच गर्नुहोला। तपाईँको कुन ब्याङ्क रहेको छ सिम्पली त्यो सिलेक्ट गर्नुहोला। मेरो नबिल ब्याङ्क रहेको छ। त्यसपछि यहाँ भनेको छ सेलेक्ट ब्रान्च भनेको छ, तपाईँको त्यो ब्रान्च चाहिँ कुन ठाउँमा छ त्यो सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ अकाउन्ट टाइप भनेको छ, तपाईँको करेन्ट सेभिङ कुन रहेको छ, क्याटेगोरी धेरै रहेको छ, तपाईँको जुन क्याटेगोरीमा पर्छ त्यही राख्नुहोला। मेरो सेभिङ रहेको छ। त्यसपछि अकाउन्ट नम्बर भनेको छ, तपाईँको ब्याङ्क अकाउन्ट नम्बर राखिदिनु होला। यसरी तपाईँले आफ्नो ब्याङ्क अकाउन्ट नम्बर राखिसकेपछि फेरि नेक्स्टमा टच गर्नुहोला। यदि गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ बिओआइडी भनेर देख्न सक्नुहुन्छ। सिम्पली तपाईँले आफ्नो बिओआइडी अर्थात् तपाईँको मेरो सेयरको बिओआइडी नम्बर यहाँ राखिदिनु होला। यसरी तपाईँको आफ्नो बिओआइडी राखेपछि यहाँ नेक्स्टमा फेरि टच गर्नुहोला। नेक्स्टमा टच गरिसकेपछि हामीले फेरि यहाँ नजिक केही टिक मार्क लाउनु पर्ने हुन्छ। यहाँ भनेको छ are you politician भनेको छ, तपाईँ पोलिटिसियन हो भनेको छ, नो राखिदिनु होला। यदि तपाईँ पोलिटिसियन हो भने यस राख्नु होला। र तपाईँ पोलिटिसियनको चाहिँ रिलेटेड हुनुहुन्छ भनेको छ, यदि हुनुहुन्छ भने यस राख्नु होला। म चाहिँ नो राखिदिन्छु, म चाहिँ छैन। त्यसपछि do you have beneficiary भनेको छ, यदि तपाईँको केही भइहाल्यो भने त्यस्तो अवस्थामा अर्को व्यक्ति पाउने व्यक्ति हुनुहुन्छ भनेको छ, यस राखिदिनु होला र पाउने व्यक्तिको नाम राखिदिनु होला। जस्तै मैले चाहिँ वाइफकै नाम राखिदिएँ। त्यसपछि तपाईँको रिलेसन भनेको छ, यसमा टच गरेर तपाईँको के हो त रिलेसन त्यो राख्नुपर्ने हुन्छ। र त्यसपछि यहाँ भनेको छ यहाँ चाहिँ तपाईँ क्रिमिनल केसमा हुनुहुन्थ्यो योभन्दा अगाडिको दिनहरूमा भनेर सोधेको छ। यदि तपाईँ हुनुहुन्थ्यो भने यस राख्नु होला, म चाहिँ नो राखिदिन्छु, मेरो चाहिँ छैन। त्यसपछि नेक्स्टमा फेरि टच गर्नुहोला।
अब चाहिँ हामी सबैभन्दा सेकेन्ड लास्टमा छौँ। सेकेन्ड लास्टमा चाहिँ हामीले केही डकुमेन्टहरूलाई अपलोड गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ सबैभन्दा पहिला थम्ब प्रिन्ट भनेको छ, थम्ब प्रिन्ट अपलोड गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ भनेको छ म्याप भनेको छ, म्याप अफ रेसिडेन्ट भनेको छ। र साथीहरू तपाईँलाई के भन्न चाहन्छु भने यो चाहिँ थम्ब प्रिन्ट मेरो सुरुमा रहेको छ, तपाईँको चाहिँ ऱ्यान्डमली तलमाथि हुनु पनि सक्छ, त्यसले नजिकिनु होला। र म चाहिँ यहाँनिर थम्ब प्रिन्ट भनेको सिम्पली म अपलोडमा गएर थम्ब प्रिन्ट अपलोड गर्छु। थम्ब प्रिन्ट अपलोड गरेँ, त्यसपछि म्याप भनेको छ, सिम्पली म्याप अपलोड गरिदिनु होला। त्यसपछि यहाँ भनेको छ सिटिजनसिप फ्रन्ट भनेको छ, यो पनि अपलोड गर्नु होला। त्यसपछि पिपी साइज अर्थात् पासपोर्ट साइजको फोटो भनेको छ, त्यो पनि अपलोड गरिदिनु होला। त्यसपछि हामीले यहाँ देख्न सक्छौँ डिम्याटको चाहिँ फोटो भनेको छ, यो अगाडि नै भनिसकेको छु कसरी लिने भन्ने बारेमा, त्यसरी बनाएर राख्नु होला। त्यसपछि सिग्नेचर भनेको छ, सिग्नेचर पनि हालिदिनु होला, अर्थात् अपलोड गरिदिनु होला। त्यसपछि यहाँ भनेको छ selfie with carrying government issue ID भनेको छ, तपाईँले कुनै पनि आइडी चाहिँ समातेको, हातमा समातेको फोटोलाई क्लिक गरेर यहाँनिर चाहिँ यो पनि अपलोड गरिदिनु होला। यति गरिसकेपछि त्योभन्दा तलतिर देख्न सक्नुहुन्छ सबैभन्दा लास्टमा सिटिजनसिप ब्याक भनेको छ, यो चाहिँ ब्याक साइडको अपलोड गरिदिनु होला। र अरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ स्टार नभएको हुनाले अपलोड नगर्दा पनि केही फरक पर्दैन। त्यसपछि तपाईँले स्क्रिनको सबैभन्दा तल नेक्स्टको आइकन देख्न सक्नुहुन्छ, यहाँ टच गर्नुहोला। यसमा टच गरिसकेपछि सम्पूर्ण तपाईँको यहाँनिर चाहिँ डिटेलहरू आउँछ साथीहरू, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँको मिलेको छ कि छैन, राम्रोसँग चेक गर्नुहोला। चेक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ सबमिट एप्लिकेसन भनेर देख्न सक्नुहुन्छ स्क्रिनको सबैभन्दा तल, सिम्पली यहाँ क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि फेरि अर्को यहाँ देख्न सक्नुहुन्छ कि युजर एग्रिमेन्टहरू रहेको छ, तपाईँले राम्रोसँग पढ्नुहोला। त्यसपछि यहाँ टर्म एन्ड कन्डिसनलाई एग्री गर्नुपर्ने हुन्छ, यहाँ एग्री अर्थात् यहाँ टिकमा लगाइसकेपछि प्रोसेसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि फेरि सबमिटमा टच गर्नुहोला। यति गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ सक्सेस भनेर देख्न सक्नुहुन्छ, तपाईँको रजिस्ट्रेसन चाहिँ सक्सेस भइसकेको छ। यहाँ नजिक रजिस्ट्रेसन गर्ने प्रक्रिया चाहिँ कम्प्लिट भइसकेको छ। अब तपाईँलाई आफ्नो जिमेल आइडीमा यदि तपाईँले राम्रोसँग फिलअप गर्नुभएको छ भने युजर आइडी र पासवर्ड आउँछ। त्यसपछि साथीहरू केही घन्टा पछाडि मलाई म्यासेज आएको थियो अर्थात् इमेल आएको थियो, यहाँ देख्न सक्नुहुन्छ। सिम्पली यो इमेल ओपन गर्दाखेरि मेरो यहाँ नजिक युजर नेम आएको छ र त्योभन्दा तलतिर चाहिँ लिङ्क आएको छ, त्यो लिङ्कमा क्लिक गरेर रिसेट गर्नुहोस् भनेको छ। सिम्पली म यो लिङ्कमा क्लिक गर्दैछु। यो लिङ्कमा क्लिक गरिसकेपछि यहाँ भनेको छ न्यू पासवर्ड भनेको छ, तपाईँले न्यू पासवर्ड राख्नु होला, म सिम्पली राख्छु। यसरी न्यू पासवर्ड राखेर फेरि त्योभन्दा तलतिर कन्फर्म पासवर्डमा पनि सेम राखिदिएँ र यहाँ भनेको छ मिनिमम क्याप्स भनेको छ, त्यसरी मिनिमम स्पेसल क्यारेक्टर र मिनिमम डिजिटल र पासवर्ड लेन्थ चाहिँ 5 देखि 15 सम्मको हुनुपर्छ भनेर भनेको छ, यसलाई फलो गर्नुहोला। त्यसपछि तपाईँले सबमिट भन्ने अप्सन देख्न सक्नुहुन्छ, सिम्पली यसमा टच गर्नुहोला। यति गरिसकेपछि मेरो यहाँ चाहिँ फाइनली क्रिएट भइसकेको छ साथीहरू पासवर्ड चाहिँ। अब चाहिँ यहाँलाई देख्न सक्नुहुन्छ युजर नेम भनेको छ, अघि आएको आइडी राख्छु, त्यसपछि पासवर्ड अलरेडी आइसकेको छ र इन्टर क्याप्चा भनेको छ, यहाँनिर जस्तो छ क्याप्चा सेम जस्ताको जस्तै यहाँ राख्नुहोला। यसरी क्याप्चालाई जस्ताको जस्तै यहाँनिर चाहिँ फिलअप गरिसकेपछि लगइनमा क्लिक गर्नुहोला। सो यस्तो प्रकारले साथीहरू सजिलैसँग तपाईँले आफ्नो टिएमएस अकाउन्ट अर्थात् तपाईँको ब्रोकर अकाउन्ट चाहिँ क्रिएट गर्न सक्नुहुनेछ। मेरो फाइनल्ली क्रिएट भइसकेको छ, तपाईँले पनि देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ मैले आज नै एप्लाई गरेको थिएँ र आज नै मेरो इमेल आएर मेरो एक्टिभ पनि भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। सो तपाईँहरूले पनि यही तरिकाले अथवा यो भिडियोलाई स्किप नगरी कम्प्लिटली हेरेर त्यही तरिकाले गर्नुभएको छ भने तपाईँको एकैपटकमा तपाईँले सजिलैसँग गर्न सक्नुहुनेछ। सो साथीहरू आजको भिडियो यति नै। भिडियो कस्तो लाग्यो, भिडियो मन परेको छ भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने युट्युब कुरा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। आगामी दिनहरूमा तपाईँलाई यस्तै यस्तै काम लाग्ने युजफुल टिप्सहरू लिएर आउने नै छु। तबसम्मको लागि छुट्टिन्छौँ। हस्त, बाई।